यो विद्यालयका आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, विद्यालय परिवार, शिक्षक शिक्षिकाज्यूहरू, पत्रकार साथीहरू र उपस्थित आदरणीय सम्पूर्ण यो कार्यक्रममा पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरू, म पनि यही विद्यालयको पूर्व विद्यार्थी, यहीँबाट एसएलसी पास गरेको को नाताले पनि र यो क्षेत्रको जनप्रतिनिधिको नाताले पनि म यो स्वर्ण महोत्सवको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै मिहिनेत गरेर तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो विद्यालयमा सिकेका सृजनशील कार्यक्रमहरू पनि यहाँ प्रस्तुत गर्नुभयो। पुरस्कार पाउनुहुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई आगामी दिनको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु र विद्यालय परिवारको आगामी दिन, आगामी शैक्षिक यात्रा अझ योभन्दा राम्रो र सुन्दर होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि विद्यालय, चाहे त्यो सामुदायिक विद्यालय होस् चाहे निजी विद्यालय, विद्यालय सफल हुनुमा जम्मा तीनवटा पक्षले काम गर्दछ। पहिलो पक्ष अभिभावक, दोस्रो पक्ष विद्यार्थी र तेस्रो पक्ष विद्यालय परिवार, शिक्षक शिक्षिका। यो तीनवटा पक्षको सही समायोजन हुन सक्यो भने, तीनवटै पक्षले एक अर्कामा आफूलाई समर्पित गर्न सक्यो भने त्यो विद्यालय आफैमा त्यसको प्रगति हुन्छ, त्यो विद्यालय सफल हुन्छ। यसकारण एउटा पक्षको मात्रै अग्रसरताले विद्यालय र त्यहाँको शैक्षिक आन्दोलन सफल हुन सक्दैन। यसकारण अभिभावकको चाहिँ प्रमुख कर्तव्य रहन्छ आफ्नो नानीहरूलाई सही समयमा विद्यालय पुर्याउने र विद्यालयमा सिकेका कुराहरूलाई घरमा उसले अवलम्बन गरिरहेको छ कि छैन भनेर त्यसको अनुगमन गर्ने। त्यसपछि विद्यार्थीहरू जसले चाहिँ आफ्नो शैक्षिक भविष्यको लागि हाम्रा चाहिँ विद्यालय कक्षा कोठाहरूमा हामी आउने गर्दछौँ, हामीले आफ्नो अनुशासनलाई, आफ्नो शैक्षिक अनुशासनलाई त्यही ढङ्गले आत्मसात गर्न र जीवनमा लागू गर्न सक्यौँ भने मात्रै हामीले आफ्नो शैक्षिक उन्नतिलाई ग्यारेन्टी गर्न सक्छौँ। त्यसै गरी विद्यालय परिवार, शिक्षक र व्यवस्थापन समिति, यो तिनवटै पक्षको सही समायोजन हामीले गर्न जरुरी छ र त्यसको लागि आगामी दिनमा यो सुनवर्षी माध्यमिक विद्यालय सफल रहोस् भन्ने शुभकामना म दिन चाहन्छु। र सँगसँगै आज निजी विद्यालय र सामुदायिक विद्यालयहरूको बिचमा एउटा सामाजिक विभेद हाम्रो बिचमा उपस्थित छ। आज चाहिँ नि हाम्रा नानीहरू कहाँ पढ्छन् भन्ने कुरालाई लिएर आज सामाजिक चाहिँ तपाईँलाई एउटा चाहिँ हैसियतको परिभाषा हुने एउटा चाहिँ विचित्रको अवस्थामा हामी छौँ। यस कारणले सामुदायिक विद्यालयहरूलाई हामीले जोड गर्न आवश्यक छ र सामुदायिक विद्यालयहरूको चाहिँ स्तरलाई हामीले अझ माथि उठाउन जरुरी छ। र सँगसँगै हाम्रो संविधानले अहिले तीनवटा तहको सरकारको चाहिँ परिकल्पना गरेर हामी त्यसलाई कार्यान्वयन गरिरहेका छौँ। केन्द्रीय सङ्घीय सरकार, प्रदेश सरकारहरू र स्थानीय सरकार। हाम्रो संविधानले एकल अधिकारको रूपमा विद्यालय शिक्षालाई एकल अधिकारको रूपमा स्थानीय सरकारमा चाहिँ केन्द्रित गरेको छ। अहिले म एउटा प्रदेशको चाहिँ प्रतिनिधि, हिजो बजेट बनाउने बेलामा हाम्रो बिचमा एउटा चाहिँ सामाजिक विकास मन्त्रालयमा एउटा बहस भएको थियो कि विद्यालयमा चाहिँ बजेट प्रदेशले केन्द्रित गर्ने हो कि नगर्ने हो भन्दाखेरि अधिकांश मन्त्रीजी र अधिकांश मान्यजीहरूको भनाइ के छ भन्दाखेरि संविधानले विद्यालय शिक्षालाई स्थानीय तहको एकल अधिकारको रूपमा परिभाषा गरिसकेपछि स्थानीय तह सरकारले नै विद्यालय शिक्षाको चाहिँ ग्यारेन्टी र जिम्मा लिनुपर्दछ। प्रदेशले विश्वविद्यालयहरूमा, क्याम्पसहरूमा चाहिँ लगानी गर्नुपर्दछ र अनुसन्धानको केन्द्रमा, अनुसन्धानको र विश्व ठुल्ठुला विश्वविद्यालयहरू केन्द्रले लगानी गर्नुपर्दछ भनेर अहिले हाम्रो बिचमा एउटा बहस पनि छन्। तर अहिले नै हामी एउटा चाहिँ अभ्यासमा दोस्रो कार्यकाल, हामी चाहिँ नि हाम्रा सरकारहरूको दोस्रो कार्यकालमा अहिले हामी चाहिँ नि संविधान जारी भइकन हामी अगाडि बढिरहेका छौँ। हाम्रा स्थानीय तहहरू अझै पनि त्यति सबल र त्यति सक्षम चाहिँ भइ नसकेको कारणले सायद विद्यालयको सम्पूर्ण जिम्मा स्थानीय तहले लिन सकिरहेका छैनन्। यद्यपि हाम्रो संविधानले हामीलाई त्यतातिर उद्धृत गर्दछ। यस कारणले गर्दाखेरि चाहिँ आफ्नो पाठ्यक्रमसम्म बनाउने अधिकार स्थानीय तहलाई चाहिँ छ। यस कारणले विद्यालयको पहिलो चाहिँ जिम्मा स्थानीय तहका सरकारहरूले लिनुपर्दछ र यसलाई प्रदेश सरकार र केन्द्र सरकारले मद्दत गर्नुपर्दछ। र अहिलेसम्म हाम्रो अभ्यासमा केन्द्रीय सङ्घीय सरकार र प्रदेश सरकारले विद्यालयहरूलाई मद्दत गरिरहेको अवस्था नै छ। यस कारणले गर्दाखेरि तीन तहको सरकार मिलेर हाम्रा विद्यालय शिक्षालाई हामीले चाहिँ यसको गुणस्तरलाई अगाडि बढाउने काममा हामी सबै लाग्नुपर्दछ। जुन समाजको चाहिँ शैक्षिक प्रणाली सही छ, अहिले हामी संसारमा विकसित भएका मुलुकहरू हेरौँ, चाहे युरोप हेरौँ, चाहे भारतकै चाहिँ कतिपय समृद्ध चाहिँ प्रदेशहरू हामी हेरौँ, यहीँ पर्तिर केरला हामी हेरौँ, त्यहाँ चाहिँ मानव सूचाङ्कको सबै इन्डिकेटरहरू।
भारतमा चाहिँ सबभन्दा माथि केरला छ र शिक्षाको चाहिँ इन्डिकेटर, स्वास्थ्यको इन्डिकेटर चाहिँ मातृ चाहिँ शिशुको इन्डिकेटर लगायत जति पनि मानवीय विकासका इन्डिकेटरहरू छन् त्यो सबैमा केरला चाहिँ अगाडि छ। किनभने त्यसले शिक्षा र स्वास्थ्य, राज्यले शिक्षा र स्वास्थ्यलाई प्रथम प्राथमिकतामा राख्यो। र आज अहिले पनि हामी हेरिरहन्छौँ यही सिक्किममा चाहिँ तपाईँलाई सरकारी विद्यालयहरूमा एडमिसन नपाइसकेपछि मात्रै निजी विद्यालयहरूमा त्यहाँको अभिभावकहरूले बच्चाहरूलाई चाहिँ पढाउने गर्दछन्, पठाउने गर्दछन्। त्यसकारण युरोपका हामी चाहिँ विकसित मुलुकहरू हामीले हेऱ्यौँ भने सबैभन्दा ठुलो लगानी चाहिँ राज्यले, त्यहाँको स्थानीय तहले, त्यहाँको स्थानीय सरकारले आफ्नो चाहिँ विद्यालय शिक्षालाई चाहिँ गरेको छ। र त्यो मुलुकको चाहिँ समृद्धि हामीले चाहिँ मानवीय विकासका चाहिँ परिसूचकहरूमा हामीले नाप्ने गर्छौँ। हाम्रो विकास दुई प्रकारको छ, एउटा भौतिक विकास र अर्को मानवीय विकास। भौतिक विकास मात्रै चाहिँ अन्तिम विकास होइन, सबभन्दा पहिला हाम्रो समाजको मानवीय विकास चाहिँ हुन जरुरी छ। मानवीय विकासको पहिलो शर्त भनेकै हाम्रो शैक्षिक प्रणाली हो। हाम्रा नानीहरूलाई हामीले कुन शिक्षा चाहिँ दिइरहेका छौँ, हाम्रा नानीहरूलाई चाहिँ शिक्षामा हामीले चाहिँ कसरी चाहिँ अग्रसर गराइरहेका छौँ। हाम्रो बिचमा ठुलो चाहिँ एउटा चाहिँ बहस छ यो मुलुकमा कि हाम्रा शैक्षिक संस्थाहरू, चाहे ती निजी शैक्षिक संस्थाहरू हुन्, चाहे त्यो चाहिँ सरकारी शैक्षिक संस्थाहरू हुन्, विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने फ्याक्ट्रीको रूपमा चाहिँ स्थापित छ भन्ने एउटा ठुलो राजनीतिक विद्रोह पनि हाम्रो चाहिँ मुलुकमा चाहिँ भयो र त्यसको चाहिँ बलबाट चाहिँ हामीले संविधान, नयाँ संविधान पायौँ र अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। र हाम्रो चाहिँ प्राविधिक शिक्षालाई हामीले चाहिँ ध्यान दिन जरुरी छ र हाम्रा विद्यालयहरूमा उत्पादन भएका हाम्रा जनशक्तिहरू चाहिँ बेरोजगार भएर जुन हिसाबले आज चाहिँ विदेश पलायन हुनुपर्ने चाहिँ एउटा बाध्यता छ, यसलाई चाहिँ हामीले राज्यको नीति बनाएर रोक्न आवश्यक छ। र अहिले पछिल्लो पटक चाहिँ विद्यालयहरूमा, प्राविधिक विद्यालयहरूमा धेरै उन्नति चाहिँ यो मुलुकले गर्दै गइरहेको पनि छ। अहिले तपाईँले हेर्नुभयो भने एउटा चाहिँ विकराल अवस्था हाम्रो मुलुकमा के छ, तपाईँले शिक्षा मन्त्रालयको अहिलेको पनि पछिल्लो डाटा हेर्नुभयो भने 11-12 पास गरिसकेको झन्डै चाहिँ 70% भन्दा बढी विद्यार्थीहरू अहिले चाहिँ विदेश जानको लागि, विदेशमा चाहिँ पढाइ गर्न जानको लागि चाहिँ शिक्षा मन्त्रालयबाट चाहिँ अनुमति पत्र गोजीमा बोकेर आज चाहिँ हिँडिरहेका छन्। किन भन्दाखेरि हामीले शिक्षा त दियौँ तर त्यसले रोजगार सिर्जना गर्न सकिरहेको छैन, त्यसले चाहिँ मानिसलाई यही मुलुकमा गर्न सकिन्छ भनेर एउटा आत्मनिर्भरता चाहिँ कायम गर्न सकिरहेको छैन। यसतिर राज्य चाहिँ लाग्नुपर्दछ। र यो मुलुकमा पढेर आज हेरिरहेका छौँ हामी अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा जस्ता मुलुकहरूले चाहिँ आफ्नो चाहिँ बाहिरबाट चाहिँ बौद्धिक शक्ति आज चाहिँ उनीहरूले आयात गरिरहेका छन्। हामी पढाउँछौँ, हामी एक कक्षादेखि लिएर 12 कक्षासम्म, ब्याचलरसम्म हाम्रा चाहिँ राज्यले लगानी गरेर, राज्यले ठुलो लगानी गरेर चाहिँ हामी शिक्षा दिन्छौँ। र यो शैक्षिक जनशक्ति आज कहाँ पलायन भइरहेको छ भने विदेशमा, विकसित मुलुकहरूमा पलायन भइरहेको छ। यो एउटा चाहिँ शैक्षिक जनशक्तिलाई हायर गरेर यहाँको चाहिँ जनशक्ति उसले लगेर उसले त्यत्रो धेरै त्यसपछि आफ्नो चाहिँ शिक्षामा अब उनीहरू त्यति चाहिँ विकसित भइसकेका छन् कि उनीहरूले चाहिँ बाहिरबाट चाहिँ शैक्षिक जनशक्ति चाहिँ आयात गर्ने चाहिँ जो चाहिँ एउटा चलाइरहेको छ। यसले पनि चाहिँ तपाईँलाई यो रोक्नको लागि पनि हामीले हाम्रै मुलुकमा चाहिँ रोजगारमूलक जनशक्ति उत्पादन गरेर हामीले हाम्रो चाहिँ सेवा गर्न जरुरी छ र हाम्रा विद्यालयहरूले त्यतातिर ध्यान दिनुपर्दछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अन्त्यमा म फेरि पनि यही विद्यालयबाट एसएलसी पास गरेको एउटा विद्यार्थी हुनुको नाताले, यही समाजको एउटा चाहिँ नागरिक हुनुको नाताले यो विद्यालयको मात्रै होइन, यो रतुवामाईमा सुनवर्षीमा भएका सबै चाहिँ विद्यालयहरू, सबै सामुदायिक र सरकारी विद्यालयहरूको भौतिक उन्नतिको लागि, त्यहाँको शैक्षिक उन्नतिको लागि जनप्रतिनिधि हुनुको नाताले, यहाँको एउटा सचेत नागरिक हुनुको नाताले मैले आगामी दिनहरूमा खेल्नुपर्ने भूमिका चाहिँ म निर्वाह गर्नेछु भन्ने प्रतिबद्धता पनि म यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। अघि पनि विषयहरू आए, भौतिक संरचनाहरू मात्रै भएर चाहिँ विकास हुँदैन, मानवीय चाहिँ विकास हाम्रो चाहिँ आवश्यक छ। अझ प्रदेश सरकार, केन्द्रीय सरकारले पनि मानवीय विकासका लागि आफूलाई चाहिँ अग्रसर गराइरहेका छन् संविधानको मर्म अनुसार, र स्थानीय सरकारहरूले पनि यो चाहिँ अनुसरण गर्दै मानवीय विकासको लागि चाहिँ आफ्ना कार्यक्रमहरू चाहिँ केन्द्रित गर्दै गइरहेका छन्। हामी त भर्खर 6 वर्ष मतलब दोस्रो कार्यकालमा चाहिँ छौँ। यस दोस्रो कार्यकालमा पनि चाहिँ जो एउटा चाहिँ प्रगतिको अवस्था यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो दिएको छ व्यवस्थाप्रति चाहिँ एउटा आशा जगाउने काममा पनि हामी शैक्षिक जनशक्ति लाग्नु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। र यो विद्यालयको चाहिँ विद्यालयमा आज हामी देखिरहेको यो विद्यालयको समग्र चित्र हेर्दा एउटा मार्जिनलाइज समूहका चाहिँ धेरै अधिकांश विद्यार्थीहरू हामीले स्टेजमा पनि हेऱ्यौँ, पुरस्कार पाउने पनि हेऱ्यौँ र यसको उपस्थिति हेर्दाखेरि पनि सबभन्दा सीमान्तकृत अवस्थामा रहेका आज चाहिँ हाम्रा सामुदायिक विद्यालयहरू, सरकारबाट सञ्चालित सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरू आज चाहिँ जो हाम्रो संविधानले जो परिकल्पना गरेको छ समावेशिताको, जो चाहिँ तल्लो वर्गलाई चाहिँ हामीले राज्य भनेको चाहिँ सबभन्दा कमजोरहरूको हो, बलियाहरूको पनि हो, तर बलियाहरूले त आफ्नो व्यवस्था आफै गर्न सक्छन्, तर कमजोरहरूको चाहिँ राज्य आज हाम्रो सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरू चाहिँ सबभन्दा चाहिँ समाजमा आर्थिक रूपमा जो कमजोर छ, चेतनाको हिसाबले सबभन्दा कमजोर छ, आज तिनका नानीहरूको चाहिँ एउटा चाहिँ भरोसाको केन्द्र चाहिँ हाम्रा सामुदायिक विद्यालयहरू भइरहेको छन् र हामी चाहिँ सामाजिक प्रतिनिधिहरू, शैक्षिक अभियन्ताहरू आज हामीले त्यहाँबाट आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ। यो हिसाबले हेर्दाखेरि हामीले हाम्रो संविधानले परिकल्पना गरेको, हाम्रो आन्दोलनहरूले चाहिँ आन्दोलनको बलबाट प्राप्त भएको परिवर्तनलाई पनि चाहिँ हाम्रा सामुदायिक विद्यालयहरूले आज चाहिँ आत्मसात गरिरहेका छन् कि सबैभन्दा मार्जिनलाइज समूहका नानीहरूलाई आज हामी हाम्रो शैक्षिक भविष्यप्रति हामी जिम्मेवार भएर अगाडि बढिरहेका छौँ। यो प्रक्रियालाई अझ हामीले चाहिँ अगाडि बढाउन जरुरी छ, किनभने पैसाको अभावमा कोही पनि चाहिँ शिक्षाबाट विमुख नहोस् भन्ने कुराको ग्यारेन्टी आज हाम्रा सामुदायिक विद्यालयहरूले गरिरहेका छन्। यो अर्थमा हेर्दाखेरि हाम्रा जीर्ण अवस्थाहरूलाई हामीले बिस्तारै क्रमिक रूपमा सुधार्नुपर्छ, यो एउटा प्रश्न हो।
दर्शकवृन्द, हाम्रो यस च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनुहोला।